केपी शर्मा ओलीले शनिबार भदौ 23 र 24 गतेका जेनजी प्रदर्शनलाई लिएको व्यक्त गरिएका शब्दावलीले उक्त आन्दोलनलाई उनले अस्वीकार गरेको सन्देश दिने राजनीतिक विश्लेषकहरूको टिप्पणी रहेका छन्। उनले संसद पुनर्स्थापना अडानमा कायम रहेका र भविष्यमा पुनः सत्तामा फर्कन खोजिरहेका ओलीले आफ्नो अस्तित्वका लागि त्यस्तो अभिव्यक्ति दिनुलाई अस्वाभाविक मानेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्ने क्रममा उनले ती प्रदर्शनलाई उन्मादन, उपद्रव, महाविनाश जस्ता शब्दावली प्रयोग गरेका थिए। ओलीले सम्बोधनका क्रममा भनेका थिए, जति बेला राष्ट्रिय सम्पदा र निजी सम्पत्तिमाथि आगो झोस्ने कामलाई नौ आन्दोलन विद्रोही क्रान्तिका रूपमा महिमामण्डित गरिँदै थियो, त्यतिबेला एमाले मात्र यस्तो पार्टी रह्यो जसले सुरुदेखि नै स्पष्ट भयो, हाम्रो व्यवस्थामाथिको आक्रमण हो यो, देशमाथिको प्रहार हो यो। अमेरिकाको उत्तरपूर्वी राज्य रोड आइल्यान्डको ब्राउन विश्वविद्यालय क्याम्पसमा भएको एक गोली हमलामा कम्तीमा 2 जना विद्यार्थीको मृत्यु हुनुका साथै अन्य 9 जनाको गम्भीर घाइते भएको छन्। अस्पतालमा उपचारित घाइतेहरूको अवस्था स्थिर रहेको बताइएको छ। सो हमला भवनको पहिलो तल्लामा रहेको कक्षा कोठामा भएको थियो र त्यसका सबै पीडितहरू विद्यार्थी भएको देखिएको बताइएको छ। गोली हमलापछि भवनबाट बाहिर निस्किरहेको देखिएका कालो पोसाक लगाएका एक पुरुषको व्यापक कारबाहीबीच खोजी भइरहेको जनाइएको छ। उक्त हमला स्थानीय समय अनुसार दिउँसो 4:05 जाँदा भएको थियो। भारतको नयाँ दिल्लीमा बढ्दो प्रदूषणका कारण त्यहाँ काम गर्ने सरकारी तथा गैर सरकारी मानिसका लागि त्यहाँको सरकारले नयाँ नियम ल्याएको छ। सरकारी कर्मचारी वा गैर सरकारी कर्मचारीमा रहेका 50% मानिसहरूले वर्क फ्रम होम यानि घरबाटै काम गर्ने जनाइएको छ। यानि 50% जतिले घरबाट काम गर्ने र 50%ले अफिसमा गएर काम गर्ने बताइएको छ। यसले वातावरण प्रदूषण हुनबाट अलिकति भए पनि कम गर्छ र वातावरण प्रदूषण जोगाउनका लागि सरकारले दिल्लीमा आउने ठुला मालवाहक गाडीहरूलाई पनि रोक लगाइएको छ। अस्ट्रेलियाको एक समुद्र क्यारमा दुईजना व्यक्तिले अन्धाधुन्दा गोली चलाएका छन्। अस्ट्रेलियाको प्रहरीले सिडनीस्थित बोन्डाई बीचमा भएको गोली प्रहारमा 12 जना मारिएको बताएको छ। मारिनेमध्ये एक अमलकारी पनि रहेको प्रहरीले जनाएको छ। न्यू साउथ वेल्सका प्रिमियर क्रिस मिन्सका अनुसार अर्को एकजना आक्रमणकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले उक्त आक्रमण सिडनीको यहुदी समुदायमाथि निशाना साध्ने लक्ष्य राखेको बताएको छ। शान्ति र हर्षको साँझ हुनुपर्ने थियो, तर भयावह दयावानी आक्रमणले त्यसलाई चकनाचुर पारिदियो, उनले पत्रकार सम्मेलनमा भने।
डब्ल्युडब्ल्युईका चर्चित रेस्लर जोन सिनाले 2025 डिसेम्बर 13 यानि हिजो आफ्नो अन्तिम रेस्लिङ म्याच खेलेका छन्। उनले 2001मा डब्ल्युडब्ल्युई रेस्लिङ जोइन गरेका थिए। त्यहाँदेखि लिएर उनले अहिलेसम्म लगभग 2 दशक आफ्नो डब्ल्युडब्ल्युईमा करियर बनाएका थिए।